फागुन 21 को आम निर्वाचनमा पुराना दलप्रति जनतामा रहेको वितृष्णालाई भोटमा बदल्दै राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्याउन सफल भयो। 2/3 बहुमत सहितको शक्तिशाली सरकार गठन भएपछि आम नेपालीमा विकास, समृद्धि र सुशासनप्रति छुट्टै आशा जगाएको छ। तर नयाँ राजनीति, असल शासन र सुशासनको नारा लगाउँदै आएको रास्वपा सरकार गठन भएको केही समयमै असन्तुष्टि, निर्णय प्रक्रियामाथिको प्रश्न र नेतृत्व शैलीको आलोचनाबाट घेरिन थालेको छ। पछिल्लो समय मन्त्री छनौटदेखि सरकारको निर्णय शैलीलाई लिएर पार्टीकै केही नेताले सार्वजनिक रूपमै असन्तुष्टि पोख्न थाल्दा सरकारको भविष्यप्रति नै प्रश्न उठ्न थालेको छ। राजनीतिक विश्लेषकहरूले त 2 वर्षभन्दा बढी लामो समय बालेन शाह नेतृत्वको सरकार नटिक्ने दावी नै गर्न थालेका छन्।
अब एक वर्ष त टिक्ला, एउटा सरकारलाई एक वर्ष टिक्नु भनेको ठुलो कुरो त होइन। तर अब एक वर्ष त टिक्ला, एउटा सरकारलाई एक वर्ष टिक्नु भनेको ठुलो कुरो त होइन, तर पनि त यो कसरी टिक्छ र कसरी टिक्यो भन्ने कुरामा चाहिँ प्रश्न उठ्छ।
भनेको 5 वर्ष चाहिँ जाँदैन।
जाँदैन, 5 वर्ष त लेखेर राख्नु जाँदैन।
यता सरकारको आयु छोटो हुने आकलन गरिरहँदा पार्टी सभापति रवि लामिछाने भने पार्टी नफुट्ने र यही सरकारले बलियो रूपमा निरन्तरता पाउने दावी गरिरहेका छन्। कसैको रहरले र हल्लाको भरमा पार्टी नफुट्ने उनको तर्क छ।
यो देशमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेका कारणले हामी 70 वर्ष पछाडि परेका छौँ। सम्भव छैन। यसलाई फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर मिडियाका साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो भने यिनीहरू फुट्छ नि क्या हो भन्ने बडो बडो मुख मिठ्याउनुहुन्छ। I'm sorry, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough.
जनताले देशमा आमूल परिवर्तनको अपेक्षासहित रास्वपालाई शक्तिशाली बनाए, तर रास्वपाकै सांसदका गतिविधिले निराशा बनाउन थालेको गुनासो आम सर्वसाधारणले गर्न थालेका छन्। त्यस्तै पार्टीभित्रै देखिएको असन्तुष्टि र सरकारका निर्णयमाथि उठिरहेका प्रश्नले बालेन्द्र नेतृत्वको सरकारमाथि दबाब बढाएको छ। जनताले परिवर्तनको आशा दिएको शक्तिलाई सरकार टिकाउने आधार बनाउने कि आन्तरिक विवादकै कारण सत्ता सङ्कटमा पार्ने भन्ने परीक्षा सुरु भएको विश्लेषकहरूको भनाइ छ। सरकारको कार्यशैली र आन्तरिक विवादकै कारण रास्वपा विभाजनको यात्रा जान्छ या जाँदैन त्यो भने हेर्न बाँकी छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।